अब मेरो हजुर के भयो भने अत्यन्त दिव्य प्रसङ्ग छ के अब त। अब हामी अस्तिकै दिनबाट बा पार्वतीको विवाह हुन्छ कि हुन्छ कि हुन्छ कि भनेर पर्खिरहेछौँ। बिचमा प्रसङ्ग कति आएका छन् आज। यहाँ अर्को नयाँ प्रसङ्ग, कस्तो दिव्य प्रसङ्ग भने भगवान शिव एकजना ब्राह्मणको रूपमा, जटाधारी ब्राह्मणको रूपमा आउनुभयो। भगवान शिव जटाधारी ब्राह्मणको रूपमा आएर सतीदेवी ए पार्वतीलाई भन्दै हुनुहुन्छ, ए पार्वती लौ ठिकै छ, तिमी तपस्या त गरिछौ, तर मेरो विचारमा ठिक गरिनौ हेर, म कसैको दुःख देख्न सक्दिनँ, आज तिमीले दुःख पाएकी छौ, यो कुरो देखेर म आएको। शिव भेटिनुहुन्न, एक भेटिनुहुन्न, दुई भेटिनुहुन्न, म ग्यारेन्टी दिएर भन्छु हजारौँ वर्ष तपस्या गर्नेले नि भेट्दैनन् भने तिमी त भर्खर कलिली केटी के भेट्थ्यौ। त्यसमाथि पनि अर्को रहस्यको कुरो छ, के छ भनेको सतीदेवीको वियोगले भगवान शिव कसैलाई हेर्नु नै भएको छैन अहिले। भगवान शिव त ध्यान गरेर बस्नु भएको छ कैलाशमा, अनि आफै ध्यान गरेर बस्नु भएको, तिम्रो ध्यान थाहै छैन भगवान शिवलाई, तिमीले तपस्या गरेकै थाहा पाउनु भएको छैन भगवान शिव भनिदिनुहुन्छ। होइन छक्का पारे नि। ल यति भन्नुहुन्जेली त सुनिरहेको थिएँ। अब फेरि गएर यो 27औं अध्यायमा यिनले के गर्छन् त, यी ब्राह्मण रूप धारण गरेका शिवले भने पार्वतीका सामनेमा शिवको निन्दा गर्न लाग्नुभयो, आफ्नै निन्दा गर्नुहुन्छ। ए तिमी अझै भन्छौ भने शिवसँग बिहे गरेर पनि तिम्रो कल्याण छैन, हेर दुःख पाउँछौ, मार्ने भए जाने भए अब सक्छौ तिमी भन्नुहुन्छ। के भयो हजुर भनेको त्यति बेला भन्छ, यदि श्रोतुमना देवी मां स्थापयसि भक्तित वदामि तत्त्वं तत्सर्वं येन ते वयुनं भवेत्। हेर तिमीलाई जुन तत्त्व छ यो म तिमीलाई भन्छु, मेरा गुरुबाट प्राप्त भएको तत्त्वको ज्ञान म तिमीलाई प्रदान गर्दछु। वृषध्वज महादेव कस्तो हुनुहुन्छ भनेदेखि स भस्मदिक्को जटाधरः व्याघ्र चापाम्बरधरः संवितो गजकृत्तिना। ती भगवान सिंह भनेको, भगवान शिव भनेको गोरुमाथि सवारी हुनुहुने, भस्म घसेर जटा धारण गरेका, बाघको छाला धारण गर्नुहुने, हात्तीको छाला ओढ्नुहुने त्यस्ता शिव हुनुहुन्छ। कपालधारी सर्पौधैः सर्वशास्त्रे सुवेष्टित, खपरका माला मान्छेको टाउकाका माला लगाउने अनि त्यहाँबाट सर्पहरूले बेरिएका विष पिउने, अभक्षको भक्षण गर्नेवाला, अभक्ष र भक्षण विचार नगर्ने, विष खाने हुने त्यस्ता शिवका साथमा विवाह गरेर तिम्रो कल्याण हुँदै हुँदैन। हेर यसैले तिमीले यो यौवन अवस्था नबिगार भनेर भगवान शिवले के गर्नुहुन्छ त भन्दा त्यो ब्राह्मण रूपधारी शिवले पार्वतीलाई सम्झाउँदै हुनुहुन्छ। केन वा कारणेन त्वं तं भर्तारं समीहसे को ज्ञानं ते गतं देवी तद्वदाद्य विचारमा। हे देवी, अब यस्ता शिवलाई के चाहिँ देख्यौ तिमीले राम्रो भन्नुहुन्छ के? के देख्यौ शिवमा त्यस्तो गुण? एउटै मात्रै गुण बताउ त लो, न राम्रा कपडा लाउन जाने आहा, न राम्रो साथी छ, साथी कस्ता त भन्दा भूत प्रेत पिशाच डाकिनी साकिनी गणहरू छन्, न चाहिँ राम्रा गहनाहरू यसो सुनको माला लगाउँछ नि भन्नु भने त्यो पनि छैन। के लाउँछन् त भन्दा कपडा पनि त यसो चडक्क परेका सुटबुट लाएर हिँड्छन् नि भन्नु भने त्यो पनि छैन। बाघको छाला लगाएको छ, हात्तीका छाला ओढ्या छ। हेर यस्तो यस्तो भाङ धतुरो खाएर यो कुरै नगरौँ, यस्तासँग बिहे नगर। होइन तिमीले के राम्रो देख्यौ यसलाई भनेर भगवान शिवले आफ्नै निन्दा गर्नुभयो। ब्राह्मणको रूप धारण गरेर के पार्वतीको परीक्षा लिँदै हुनुहुन्छ भगवान शिव। पूर्वं श्रुतमया चैव व्रतं तस्य भयङ्करं शृणुते निगदाम्यद्यः यदि ते श्रवणे रुचे। हेर म तिमीलाई बताउँछु, तिमीलाई म के बताउँछु भन्दाखेरि पहिले नै तपस्याको फल के हो, भगवान कति रिसा छन् भन्ने कुरो पनि म बताउँछु। हेर यिनले त अत्यन्तै रिसा, अलिकति रिस उठ्यो कि तेस्रो आँखा खोलिदिइहाल्ने होइन। रिसा कस्तो त भन्दाखेरि बिहे नगर, थोरै रिसायो भने तेस्रो आँखा खोलिदिन्छन्, तेस्रो आँखा खोल्यो भने नाश गरिदिन्छन्, खरानीको थुप्रो बनाइदिन्छन् तिमीलाई। अनि के को बुढाबुढीको झगडा त हुन्छ नि त, कहिलेकाहीँ टाकटुक्क हुन्छ, ठाकढुक्क हुन्छ, कहिलेकाहीँ झै झगडा हुन्छ। अब झगडाको झ्वाकमा तेस्रो आँखा भने त खरानी हुन्छौ त, अनि त्यस्ता के बिहे गर्छौ भनेर भन्नुहुन्छ। त्यस्तो यस्तासँग विवाह नगर, बिहे गर्ने इच्छा छोडिदेऊ, केही पनि राम्रो देख्दिन म त। दत्वा सुवर्ण मुद्रां च गृहीतुं काञ्चमिच्छसि हित्वा च चन्दनं शुभ्रो कर्दमं लेतुमिच्छसि। तिमी त कस्ती रहेछौ भने, तिमी कस्ती रहेछौ भने सुनको पैसा दिएर सिसा खरिद्ने रहेछौ हैन, सिसा किन्न जाने, सुनको पैसा लिएर सिसा किन्न जाने, अथवा चन्दन छोडेर बाटामा भेटेको हिलोको टिको लाएर घुम्दिरहेछौ तिमी, त्यस्तो हो। अरे संसारमा यस्ता सुन्दर सुन्दर व्यक्तिहरू हुँदा हुँदै तिमी कहाँको शिव खोज्न जानु भनेको त चन्दनको बगानमा हिलो खोजे जस्तो हो। यसैले शिवसँग विवाह गर्ने इच्छा नगर भनेर भनिसकेपछि क्वत्वं कमलपलाक्षी कासौ वै त्रिविलोचन। तिमी कस्ती त भन्दा कमल पलाक्षी भनेको कमलको जस्तो आँखा भएकी अनि कमलको जस्तो मृगका जस्ता नयन भएकी अत्यन्त सुन्दरी तिमी, अनि कहाँको त्यो बुढो गोडुमा चढ्नेवाला शिव, त्यसका त कुरै नगरौँ, जोडी नै मिल्दैन। यसो कहीँ जाँदा पनि माइततिर आउँदाखेरि पनि यो को भन्दाखेरि यी हजुरका ज्वाइँ भन्न कसरी भन्छौ, तिमीलाई लाज हुँदैन? अरे ज्वाइँ भनेर भन्दा पनि कमसेकम सुहाउने त हुनुपर्छ नि। तिमी कतै हिँड्दा पनि यो को हो भनेर भन्दाखेरि त यो मेरो ज्वाइँ, यो मेरो बुढा हो कि मेरा बुढा भनेर भन्न त सुहाउँदैन त त्यो शिव त। त्यसैले सुहाउने खाले वर खोज भनेर अब ती ब्राह्मण भेषधारी भगवान शिवले भन्नुभयो। यस्ता प्रकारले क्वा मृदङ्गवादश्च क्व च तण्डमरुण तथा क्व च भेरीकलापश्च क्व च शृङ्गवरवो शुभः। हेर, तिम्रो त्यो घरमा पनि जहाँ बिहे गरेर भित्रिन्छौ नि त्यो घरमा पनि तिमीलाई शान्ति हुँदैन। कहिले मृदङ्ग बजिरहेको हुन्छन्, कहिले चाहिँ त्यो के जातिको सिङ बजाइरहेको हुन्छन्, कहिले के बजाइरहेको हुन्छन्, कहिले कोलाहल मात्रै हुन्छ। त्यसैले त्यो घरमा जाने इच्छै नगर। यस्तै गरी तिमीलाई ती बाजा गाजाहरूले अशुभ कलाहरू तिम्रो बिगार्ने छन्। हेर, शिवसँग विवाह गर्ने इच्छा नगर भनिसकेपछि माता पार्वतीलाई अत्यन्तै रिस उठ्यो। ल मेरो भगवान, पार्वती माता रिसाउनुहुन्छ। रिसाएर ए ब्राह्मण तिमी को हौ, आज म तिमीलाई छोड्नेवाला छैन। मेरा प्राण प्रभु परमात्मा भगवान शिवको निन्दा गर्नेवालालाई म छोड्नेवाला छैन भनेर माता पार्वती रिस क्रोधित भएर राता राता आँखा पारेर पार्वती पनि अब तिमीलाई छोड्दिन भनेर ठिक्क गर्नुभएको थियो। भगवान सिंह डराउनु भयो, कहीँ बिगारे भनेर भगवान शिवले तुरन्त पार्वती भन्नुहुन्छ, एतावद्भि मया ज्ञातं कश्चिद् अन्यो यमागत इदानीं सकलं ज्ञातम् अवध्यत्वं विशेषतः। हेर्नु, मैले बुझेकी छु, पार्वती माता भन्दै हुनुहुन्छ, मैले बुझेकी छु भगवान शिव भनेको सर्वश्रेष्ठ देवता हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ, अवध्यत्व हुनुहुन्छ। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय। भगवान शिव कस्तो हुनुहुन्छ त भन्दाखेरि अजन्म हुनुहुन्छ, नजन्मिने हुनुहुन्छ र अन्त्य पनि आदि अन्त्य नभएको त्यस्ता भगवान शिव हुनुहुन्छ। ती भगवान शिवलाई कसैले पनि अलग अलग भेष धारण गरेर हेर्नुभयो होला, बाहिरी भेष त जस्तो पनि हुन सक्छ, कहिले हिलो लाग्ला कहिले माटो लाग्ला, तर परमात्माको तत्त्वलाई विचार गर्नुपर्दा परम तत्त्व भनेको उहाँ मात्रै हुनुहुन्छ। यसैले मलाई कुनै उ छैन, भगवान शिव परमात्मासँग विवाह गर्न पाउँदा अत्यन्त हर्षित छु। उहाँको भेषसँग मैले बिहे गरेको होइन, उहाँको रूपसँग मैले बिहे गर्न खोजे होइन, म त त्यो शिव तत्त्वसँग विवाह गर्न चाहन्छु भनेर माता पार्वतीले शिव तत्त्वका बारेमा बताउँदै हुनुहुन्छ। शङ्करस्य स्वरूपं तु जानामि सुविशेषतः शिव तत्त्वमतो वर्ष्मि सुविचार्य यथार्हत। शङ्करको स्वरूप मलाई थाहा छ, अब म तपाईहरुलाई शिव तत्त्वको बारेमा बताउँछु। हे ब्राह्मण देवता, ब्राह्मणको भेष धारण गरेर निधारमा खरानी धसेर पहेँला कपडा लाउँदैमा तत्त्वको ज्ञान हुँदैन। हजुरले चाहिँ के भएछ त भन्दाखेरि तत्त्वको ज्ञान हजुरलाई रहेनछ। भेष त पहेँलो कपडा धारण गर्नुभयो, निधारमा तिलक पनि लगाउनु भयो, तर तपाईलाई शिव तत्त्वको ज्ञान रहेनछ। हे ब्राह्मण देवता, तस्मैव भजनैयाङ्गी मृत्युं जयति निर्भयं तस्मात् मृत्युञ्जयं नाम प्रसिद्धं भुवनत्रयं। तिनै भगवान परम मृत्युलाई जय हुने भएकाले उहाँको नाम मृत्युञ्जय रहेको हो। यसैले ती शिव परमात्मा नै मेरा लागि अत्यन्त आराध्य देव हुनुहुन्छ। तपाईँले जे भए पनि सप्त अब शिव कस्तो हुनुहुन्छ त भन्दा सप्त जन्म दरिद्र स्यात् सेवेद्यो यदि शङ्करम तस्यै तत् सेवनात् लोके लक्ष्मी स्यात् अनपायिनी। जो 7 जन्मदेखि दरिद्री भएको कोही व्यक्ति छ भने पनि, मेरी आमा जो 7 जन्मदेखि दरिद्री छ, यो जन्मको मात्रै होइन, 7 जन्मदेखिको दरिद्री छ भने पनि एकपल्ट भगवान शिवको आराधना गर्नाले, भगवान शिवको सेवा गर्नाले 7 जन्मदेखिको दरिद्री पनि शिवलोकलाई प्राप्त गर्दछ, दुःख दारिद्र्यबाट छुटकारा प्राप्त गर्दछ भने अरूको त के कुरो गर्नु। यसैले शिव तत्व भनेको अत्यन्त परम तत्व हो। यद्यप्य मङ्गलानि सेवते शङ्करस्य न तथापि मङ्गलम तस्य शरण श्रवणादेव जायते। सारा मङ्गलहरू, सारा अमङ्गलहरू छन् भने पनि भगवान शिवलाई स्मरण गर्दाखेरि सबै अमङ्गलहरू नष्ट भएर जान्छन्। त्यस्तो तत्व हो शिव तत्व भनेको। यो देव जगतां कर्ता भर्ता हर्ता गुणान्वितः निर्गुण शिव संज्ञश्च सविज्ञेय कथं भवेत्। यो जो चाहिँ भगवान देवताका पनि देवता हुनुहुन्छ, हर्ता कर्ता र भर्ता हुनुहुन्छ, यो संसारका हर्ता कर्ता भर्ता तिनै गुणहरूको सागर, गुणको सागर हुनुहुन्छ भगवान शिव। गुणालयम अशाश्वतम, सुखै सुखको सागर हुनुहुन्छ, सुखै सुखका गुणको खाने हुनुहुन्छ। त्यस्ता भगवान शिवसँग नै म विवाह गर्दछु भनेर यस्ता प्रकारले माताले भनिसकेपछि अब त्यहाँबाट ती ब्राह्मणलाई तपाईँले शिव निन्दा गर्नुभएको छ, शिव निन्दा करो वध्य सर्वथा शिव किङ्करे ब्राह्मण चेत् सवै त्याज्यो गन्तव्यम तस्थलाद्रुतम। हेर ब्राह्मण, तिमीले शिवको निन्दा गरेका छौ, शिव निन्दा गर्नेवाला जोसुकै पनि होस् त्यसलाई मार्नु पर्दछ भनेर शास्त्रले बताएको छ। यसैले आज कि तिमी मर्छौ, ब्राह्मण भएकाले तिमी कि त मेरो आँखाबाट भागिहाल, होइन भने मारिदिन्छु भन्नुहुन्छ माता पार्वती। शिव निन्दा गर्नेवाला तिमीले बाँच्ने अधिकार छैन, तिमीलाई म मार्छु भनेर माता पार्वती जुरुक्क उठ्नुभयो। यति गरिसकेपछि भगवान शिवले के गर्नुहुन्छ त भन्दाखेरि तुरन्त आफ्नो रूपलाई प्रकट गरेर माता पार्वतीलाई देखाइदिनु भयो, पार्वती मेरो यो रूप हो, तिमीलाई मैले केवल परीक्षा लिनको लागि मात्रै आएको थिएँ भनेर भगवान शिवले आफ्नो रूपलाई प्रकाशमान गराएर माता पार्वतीका साममा प्रदर्शित गर्नुभयो। कुत्र यासि माम हित्वा न त्वं त्याज्य मया युतः, तिमी कहाँ जान्छौ पार्वती, मलाई छोडेर तिमीले कहीँ जानु पर्दैन, म स्वयं तिम्रा घरमा आएको छु, तिम्रो तपस्या देखेर प्रसन्न भएर म तिम्रा घरमा आएको छु। हे पार्वती, तिमीले मलाई छोडेर जाने विचार नगर, मलाई खेदाउने विचार पनि नगर, म नै हुँ तिम्रो आराध्य देव, म नै हुँ तिम्रो शिव, म आएको छु भनेर भगवान शिवले आफ्नो त्यो स्वरूपलाई प्रदर्शन गर्नुभएको छ। जहाँ भगवान शिवका हातमा डमरू र त्रिशूल बोक्नुभएका त्यस्ता भगवान शिवलाई देखेर माता पार्वती अत्यन्त हर्षले गदगद भएर माता पार्वतीले भगवान शिवलाई एकदम निवेदनपूर्वक उहाँलाई साष्टाङ्ग प्रणति दण्डवत गर्नुभयो। अनि पार्वती भन्नुहुन्छ, हे नाथ, हजुर नै मेरो नाथ हुनुहुन्छ। त्वं नाथो मम देवेश त्वया किं विस्मृतं पुरा दक्ष यज्ञ विनाशं हि तत्कथं कृतवान् हठात्। हे नाथ, हजुरको हठले गर्दा, हजुरको विलाप, हजुरबाट टाढा रहनाले दक्षको यज्ञबाट म हजुरभन्दा टाढा भएकी थिएँ नाथ, अब आइन्दा म हजुरलाई छोड्नेवाला छैन। हजुरसँग हठ गरेर हजुरले भनेको नमान्नाले गर्दा यत्रो जेल हजुरसँग वियोग भयो मेरो। माता पार्वती आँखाबाट आँसु खसालेर भन्न लाग्नुहुन्छ, हे नाथ, आज हजुरबाट टाढा हुँदाखेरि मलाई हजुरको वियोग भयो, हजुरदेखि टाढा रहनु पर्यो। हजुरले भनेको एक शब्द पार्वती, हे सती, त्यो दक्षको यज्ञमा नजाऊ भनेर हजुरले भन्नुभएको थियो, तर मैले मानिन प्रभु। हजुरले भनेको शब्दलाई नमान्नाले गर्दा आज यत्रो समयसम्म मेरो वियोग खप्नु पर्यो, मैले हजुरबाट टाढा रहनु पर्यो प्रभु। अब मलाई टाढा नगरी बक्स्योस्, म हजुरका हर आज्ञालाई मान्नेछु भनेर माता पार्वतीले भगवान शिवसँग निवेदन गर्नुहुन्छ। हे देवाधिदेव महादेव, यदि प्रसन्न देवेश करोषि च कृपां यदि पतिर्भव ममेशान मम वाक्यं कुरु प्रभो। हे देवाधिदेव, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने देवाधिदेव प्रभु परमात्मा मसँग यदि हजुर प्रसन्न हुनुहुन्छ भने हजुरले मेरो पतिका रूपमा स्वीकार गर्नु पर्यो, मलाई पत्नी स्वीकार गर्नु पर्यो प्रभु भनेर माता पार्वतीले निवेदन गर्नुहुन्छ। मेरा घरमा गएर हजुरले माग्नु पर्यो, म अब यहाँभन्दा उपरान्त हजुरको वियोगलाई सहन गर्न सक्दिनँ, म एक्लै भएँ, हजुरलाई छोडेर जुन दिन म गएँ, जब हजुरले नजा भन्दा भन्दै छोडेर गएँ, त्यो दिनबाट हजुरभन्दा टाढा रहेकी छु। हे पति, हे परमेश्वर, हे प्रभु, अब मलाई एक्लो नबनाउनुहोस्, मैले हजुरको वियोगलाई सहन गर्न सकिनँ भनेर यस्ता प्रकारले भगवान शिवलाई माता पार्वतीले भन्नुहुन्छ। गन्तव्यं भवता चाथ हिमवत् पार्श्वत प्रभो वाचस्व त्वं मां यतो भिक्षुर् भूत्वा लीला विशारद। हे प्रभु, हजुर लीला गर्नुहुने लीला पुरुषोत्तम हुनुहुन्छ, लीला गर्नुहुने त्यस्ता हजुर आज मेरा पिताका घरमा जानुहोस् भनेर पठाउनु भयो। यता भगवान शिव भन्नुहुन्छ, हे महेश्वरी शृणु देवी महाशानी वचनं परमं मम यथोचितं सुमङ्गल्यम आविकारं तथा कुरु। हे माहेश्वरी, तिमी मेरो वचनलाई सुन, म पनि तिमीबाट टाढा भएर अत्यन्त व्याकुल र व्यथित भएको छु, कहिले तिमीलाई प्राप्त गरौँ भन्ने मेरो धारणा छ। आज तिमी मेरा सामनेमा आएकी छौ, ठिक छ, म तिम्रा माता पितासँग गएर माग्ने छु भनेर भन्नुभयो। यता पार्वतीले भन्नुहुन्छ, त्वमात्मा प्रकृतिश्चाहं नात्र कार्य विचारणा। हे प्रभु, तपाईँ आत्मा हुनुहुन्छ, म प्रकृति हुँ, तपाईँकी अर्धाङ्गिनी स्वरूप हुँ। स्वतन्त्रौ भक्त वशगौ निर्गुणौ सगुणावती, स्वतन्त्र हुनुहुन्छ तपाईँ, मलाई थाहा छ। तपाईँले मलाई कृपां कुरु महेशान तव भक्तास्मि नित्यशः तव पत्नी सदानाथ यहं जन्मनि जन्मनि, म जन्म जन्मान्तरसम्म पनि हजुरकै पत्नी हुनेछु। हे प्रभु, हजुरले मलाई कृपा गरिबक्सियोस् भनेर यस्ता प्रकारले माता पार्वतीले भगवान शिवको दिव्य ध्यान गर्नुभएको कथा यो 29औं अध्यायमा रहेको छ। जय शम्भो। अब 30औं अध्यायमा गएर पार्वती माताले अब भगवान शंकरका साथमा भेटघाट गरिसकेपछि आफ्ना भवनमा आउनुहुन्छ। माता पार्वती अब आफ्ना माइतमा आउनुभयो। भगवान शिव पनि के गर्नुहुन्छ भन्दा अन्तर्ध्यान हुनुभयो। अब त्यस पछाडि प्रेमपूर्वक भगवान शिवको स्मरण गरी यहाँ अगाडिका कथाहरू म बताउने छु, तपाईँ सुन्नुहोस्। सखीहरू, सारा सखीहरू, पार्वतीका सखीहरू अब भगवानका त्यो कोइला के भन्छ पार्वतीका माता पिताका दरबारमा आउनुभयो। परितः परितो रम्भास्तम्भ वृन्द समन्विते पति पुत्रवती यो शीर्ष मुहैर दीपहस्तकैः। अब त्यहाँनिर कस्तो थियो त त्यो भवन हेर्नु है, पार्वतीका हिमालय पर्वतको दरबार कस्तो थियो भन्नुहुन्छ भने ठाउँ ठाउँमा केराहरू फलिरहेका, विभिन्न प्रकारका पुष्पहरूले पुष्पायमान भएका, विभिन्न प्रकारका ती खम्बाहरू गाडिएका, अत्यन्तै सुन्दर ढङ्गले चत्वरहरू बाटाहरू बनाइएका, विधि चत्वरहरू निर्माण गरिएका, रङ्गबलीहरू गरिएको, विभिन्न प्रकारका सुगन्धित इत्रहरू छरिएको अत्यन्तै सुन्दर त्यो भवनमा सारा त्यहाँका नगरवासीहरूले जय जयकार गरिरहेका आफ्ना माता पिताहरूका सामनेमा दर्शन दिनको लागि माता पार्वती पुग्नुभयो। स्त्रियो निर्वञ्जनं चक्रुर्विप्रायुयुजुराशिष हिमवान मेनका माता मुमोदादि सुनीश्वरः। यस्तै स्त्रीहरूले पनि मङ्गलाचरण गरिरहेका, विप्र ब्राह्मणहरूद्वारा वेद ध्वनिका मन्त्रहरू निक्लिरहेका, त्यहाँ भएका सारा गणहरू पनि बाटामा स्वागत गर्न भनेर फुलका माला गुच्छाहरू लिएर बसेका थिए। पार्वतीले तपस्या गरेर आउनुभयो भनेर अब जङ्गलमा गएकी छोरी आज तपस्या गरेर आइन् भनेर एकदम सुन्दर ढङ्गले स्वागत गर्न भनेर हिमालय पर्वत बसेका थिए। घरमा प्रवेश गराउनको लागि भनेर अत्यन्तै प्रेमपूर्वक आदरपूर्वक अनेक प्रकारका उपहारहरू लिएर बसेका थिए। सारा सखीहरू पनि त्यहाँ गए। एवं सकन्यया हृष्टौ पितरौ भ्रातरस्तथा जामयश्च महाप्रीत्या ममुसुः प्राङ्गणे मुनि। यस्ता प्रकारले पार्वतीसँग सबैजना आँगनमा बसेर एक आपसमा कुरा गर्न लागे। अब सारा देवताहरू एक आपसमा कुरा गर्दैछन्। श्री हरे।
अब यस्तै प्रकारले अब त्यहाँ वाद्य गीतहरू हुन लाग्यो। सारा देवताहरू हेर्नु है आमा, अब त्यहाँ चाहिँ पार्वती माताका त्यो दिव्य भवनमा हिमालय पर्वतका घरमा अनेक प्रकारका नाच गान बजाउने, नाच्ने, भजन कीर्तन आदि सन्ध्या हुन लाग्यो। अब गाउँका मान्छेहरू सारा प्रजाहरू आएर नाच्न गाउन लागे। यसै बीचमा भगवान शङ्कर पनि एउटा नटराजको रूप धारण गरेर त्यो बीचमा आएर नाच्न थाल्नुभयो। हेर्नु, जोगीको रूप धारण गरेको छ, आएर नाच्नुहुन्छ। हिमालय पर्वतले भन्छन्, हे जोगी, तिमी केही भिक्षा चाहन्छौ भने भिक्षा लिएर जाऊ भनेको, मलाई भिक्षा चाहिन्न, मलाई दिन्छौ भने पार्वती देऊ भनेको। अब रिसले चोर, यो जोगी कहाँबाट आयो पार्वती माग्न भनेर यतापट्टि हिमालय पर्वत रिसले चुरचुर भए। चुप लागेर भित्र गए। जोगीसँग अब रिसाउनु हुँदैन भनेर भित्र गए। यता बसेर नाचिरहनु भएको छ। श्रृङ्गं च डमरुं तत्र वादयामास सुध्वनिं महतीं विविधां तत्र च सचकार मनोहरां। सुन्दर ध्वनिबाट श्रृङ्गी बजाउनु भयो, डम्बरू बजाउनु भयो, अनेक मनोहर लीलाहरू गर्न लाग्नुभयो। वरं दत्त शिवं चाथ तादृशीं प्रीतितो वृदा अन्तर्धाय पुनस्तत्र सुननर्त सवेक्षुकः। अब यस्ता प्रकारले नृत्य गर्दा गर्दै पार्वतीलाई भेटेर भगवान शङ्कर जो लीला रूपधारी ब्राह्मण रूपधारी शङ्कर हुनुहुन्थ्यो, पार्वतीलाई आशीर्वाद दिएर अन्तर्ध्यान हुनुभयो। फेरि अर्को जोगीको रूप धारण गरेर टुप्लुक्कै मेरी आमा, फेरि अर्को जोगीको रूप धारण गरेर टुप्लुक्कै आइपुग्नुभयो। अन्तर्धाय पुनस्तत्र पुनः सुननर्त सभिक्षुक। अन्तर्धाय भनेको अन्तर्ध्यान भएर पुनस्तत्र फेरि आउनुभयो अनि नृत्य गर्न थाल्नुभयो। ततो मेना सुरत्नानि स्वर्ण पात्र स्थितानि च। अर्को रूप धारण गरेको अर्कै जोगी आएको देखेर मेनकाले पनि सुनको पात्रमा विभिन्न प्रकारका फलफुलहरू अनि साथमा सुनका मुद्राहरू लिएर जोगीलाई भिक्षा दिन भनेर मेनका बाहिर निक्लिनु भएको। तस्मै दातुं ययो प्रीत्याह तद्भूति प्रीतमानसा तानि न स्वीचकारासो भिक्षां याचे शिवां च तां। तर भगवान शिवले तानि न स्वीचकारः स्वीकार गर्नु भएन। हे ब्राह्मण, आज हजुर मेरा घरमा आउनु भएको छ, केही त लिनुहोस्। के लिनुहुन्छ भनेको भिक्षां याचे शिवा पुनः, मलाई त तिम्रै छोरी देऊ। भिक्षा दिन्छौ भने तिम्रै छोरी यति सुन्दरी रहेछन्, तिनै भिक्षामा देऊ भनेको। अब त अत्यन्तै रिसाउनुहुन्छ मेनका माता, रिसाउनु भयो। राम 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 सत भिक्षुकस्ता भिक्षुकस्तातः नाना लीला विशारद दर्शयामात शैलायः स्वप्रभावमनन्तकम्। गएर आफ्ना पतिदेव हिमालयसँग मेनकाले भन्नुभयो, हे पतिदेव, यी त कस्ता भिक्षुक रहेछन्। कस्ता भिक्षुक भन्दाखेरि माग्न त मागे तर दिएको चिज चाहिँदैन अरे, हाम्रै छोरी चाहिन्छ। यति दुष्ट, अघि मसँग माग्दै थियो भन्छन् हिमालय, हजुरसँग माग्दै थियो भनेको, अँ माग्दै थियो। यसलाई के गर्ने त, अब कसरी निकाल्ने जोगीलाई घरबाट कसरी निकाल्ने? छोरी माग्छ, जोगी घरमा भएको छ, छोरी माग्छ, छोरी दे भन्छ, यसलाई कसरी निकाल्ने भनेर हिमालय पर्वतले विचार गर्नुभयो। फेरि एकछिनपछि उनी जगत चक्षु सूर्यको रूपमा परिवर्तन भए। अब त के गर्न लागे ती ब्राह्मण भने, घरि विष्णुको रूपमा आउँछन्, घरि ब्रह्माको रूपमा आउँछन्, घरि सूर्य जस्ता भएर आउँछन्, घरि इन्द्र जस्ता भएर आउँछन्, घरि चार हात भएका शङ्ख चक्र गदा पद्म हातमा लिएका त्यस्ता बनेर ती ब्राह्मण आए। घरि चार टाउका भएका कमलको फुलमा बसेका ब्रह्माको रूपमा आउँछन्, घरि हातमा वज्र भएका इन्द्र ऐरावत हात्तीमा चढेका इन्द्र भएर आए। विभिन्न प्रकारका रूपहरू देखेर आश्चर्यचकित भए। यतापट्टि यी पर्वतराज पनि आश्चर्यचकित भएर बसेका छन्। अब पर्वतराजले विचार गरे, लौ यी त पक्का शिव नै हुन्, शिवको रूपमा आएपछि शिव नै हुन् भन्ने विचार गरेर न स्वीचकार शैलेन्द्रो मोहित शिव मायया किञ्चु किञ्चित न जग्राह तत्रैवान्तर्दधे हरि। अब भगवान कस्तो हुनुहुन्छ त? ततो रक्त ददर्श जगतां स्रष्टारं च चतुर्भुजम्। अब उहाँले केही स्वीकार गर्नु भएन, तुरन्त उहाँ के गर्नुभयो त भन्दाखेरि अन्तर्ध्यान हुनुभयो भन्ने कथा यो 30औं अध्यायबाट। जय शम्भो श्री हरे। ल, यति सुन्दर कथा छ हेर्नु। अझै अगाडि परीक्षा बाँकी नै छ है, भगवान शङ्करले परीक्षा सक्नु भएको छैन, अझै गर्दै हुनुहुन्छ त्यो परीक्षा सुनौ। अनि त्यस पछाडि भगवती जगदम्बिकाकामा अब कुरो छिन्ने पत्रै पनि जान्छन् हेर्नु, पत्र लिएर पत्रहरू जानु पर्यो नि त। अहिले जस्तो यसो पाका पुक्का पारेर औँठी साटेर बिहे हुने होइन। अब पत्र लिएर को को जान्छन्, पत्रमा के लेखेर लिएर जान्छन्, अनि माग्न को जान्छ, त्योभन्दा अगाडि अब त के भन्छन् हेर्नु है। अब भन्छन् कि यी मेनका र हिमालयले छोरी दिन्न भन्छन्, शिवलाई छोरी नदिने हो भन्छन्। यो कुरो सुनेर नारदजी महाराज भन्नुहुन्छ, प्रभु के कारणले मेनका र हिमालयले छोरी नदिने भए यो प्रसङ्ग मलाई सुनाइदिनुहोस् भनेपछि त्यो दिव्य प्रसङ्ग अगाडि वर्णन हुन्छ। ओम श्री हरे।
शिवशङ्कर भगवानको। शिव शिव हे दिगम्बर प्रणाम गर्छौँ, अगाडि निहुरेर नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे दिगम्बर प्रणाम गर्छौँ, अगाडि निहुरेर नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिरमा तिम्रो गङ्गाको धारा, तिमीले नै चलायो संसार नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, गङ्गाको धारा तिमीले नै चलायो संसार नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। जय शम्भो। भक्तजनको भक्तिलाई सुन्छौ रे रूप एक, अनेक हुन्छौ रे नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, भक्तिलाई सुन्छौ रे रूप एक, अनेक हुन्छौ रे नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर प्रणाम गर्छु, डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शङ्कर भगवानको।
अब नि ए हजुर यता सुन्नु न, के भयो भन्नुहुन्छ भने यस पछाडि अब चाहिँ के भयो भन्दाखेरि माता पार्वतीको विवाह भगवान शिवसँग गरिदिने ठुलो इच्छा छ। अब बिहे गरिदिने भए भन्ने पक्का पक्की भयो। पक्का पक्की भइसकेपछि देवताहरूलाई अलिकति चिन्ता परेछ अरे आमा। के भन्ने चिन्ता पर्यो अरे भने नि माता, देवताहरूलाई चिन्ता पर्यो। कस्तो चिन्ता भन्नुहुन्छ भने यदि हिमालय र मेनकाले खुसी खुसी साथ पार्वतीलाई शिव कहाँ दिए भने यिनीहरूलाई मोक्ष मिल्छ, हैन, सायुज्य प्राप्ति हुन्छ, शङ्करसँगको मोक्ष हुन्छ। यसैले अलिकति यो संसारको पनि रीतलाई राखेर यिनीहरूको मनलाई कलुषित बनाउनु पर्दछ, यिनीहरूलाई चाहिँ दिन्न भन्ने बनाउनु पर्दछ भन्ने विचार गरे देवताहरूले। ब्रह्मासँग सल्लाह गरे, दिन्न भन्ने बनाउनु पर्छ भन्ने सल्लाह गरेर देवताहरूले लौ त्यसो भए बृहस्पतिलाई पठाउँ, गुरु बृहस्पतिको कुरो त मान्छन्, शिवलाई छोरी नदेऊ भन्नुपर्छ है बृहस्पति गएर भनौँ भनेर बृहस्पति भए ठाउँमा गए देवताहरू गुरु भएर। गुरु बृहस्पतिले भन्नुभयो, ओहो यो झुटो बोल्ने मेरो मुखै छैन, म नरकमा जान्न, नरकमा जानु छैन। जसले शिवको निन्दा जानी जानी होस्, परमात्मा होस्, जसरी सुकै गरोस्, गर्छ भने त्यो नरकको भागीदारी हुन्छ। यसैले मैले गएर शिवको निन्दा गरेँ भने म नरक भागीदारी हुन्छु, यसैले म जान्न भनेर बृहस्पतिले इन्कार गरिदिनु भयो। सर्वे देवा स्वार्थपराः पराध्वंसकारका कृत्वा शङ्कर निन्दां हि यास्यामि नरकं ध्रुवम्। शङ्करको निन्दा गरेर नरकमा जानु छैन भनिसकेपछि अब ब्रह्माजी भन्नुहुन्छ, अब उसो भए के गर्ने जाउँ, सबैजना मिलेर भगवान शङ्करकैमा जाउँ भनिसकेपछि देवताहरू गएर भगवान शङ्करको स्तुति गर्दछन्। देव देव महादेव करुणाकर शङ्कर वयं त्वां शरणापन्न कृपां कुरु नमोस्तुते। हे देवादिदेव, हे करुणाका सागर, हामी हजुरका शरणमा आएका छौँ, हजुरलाई नमस्कार गरिरहेका छौँ, कृपा गर्नुहोस् भनेर देवताहरूले भगवानसँग भनिसकेपछि तस्श्रुत्वा देववचनं स्वीचकार महेश्वर देवां सुयापयामास ताना स्वास्थ्य विहस्य सह। अब हजुर के गर्नुहोस् त भन्दाखेरि कृपा सिन्धु, हाम्रो आपत्ति दूर गरिदिनु पर्यो। हिमालयका घरमा तपाईँ स्वयं गएर अब पार्वती नदिने बनाइदिनु पर्यो। यत्रो गरेर पार्वती दिने बनाएको छ, फेरि तपाईँ गएर पार्वती नदिने बनाइदिनु पर्यो भनेपछि हो र भन्नुहुन्छ भगवान शिव। ल हो हजुर भन्दा उसो भए ठिक छ, देवता हो तिमीहरूले तञ्च दृष्ट्वा समुत्तस्थौ सगणोपि हिमालय ननाम दण्डवत् भूमौ भक्त्यातिथिमपूर्ववद। लौ हुन्छ भनेर भगवान शङ्करले तुरुन्तै एउटा ब्राह्मणको भेष धारण गर्नुभयो। ब्राह्मणको भेष धारण गरेर अब के गर्नुहुन्छ त भन्दाखेरि उहाँ चाहिँ तुरुन्त हिमालय पर्वतका दरबारमा पुग्नुभयो। भगवान शङ्कर हिमालय पर्वतका दरबारमा पुग्दाखेरि हिमालय पर्वतले पनि शङ्करलाई देखेर उठेर स्वागत गरे। तर को भनेर? ब्राह्मण भनेर। आज मेरा घरमा ब्राह्मण देवता अतिथिका रूपमा आउनु भएको छ भनेर हिमालय पर्वतले उठेर स्वागत गरे। भित्र उच्च आसनमा लगेर विभिन्न प्रकारका मिष्टान्न नैवेद्य पक्वान्नहरू खुवाएर अत्यन्तै आदरपूर्वक सोध्न लागे, हे प्रभु हजुर के कति कामले पाल्नु भएको हो भनेर उनले सोध्छन्। अनि मिठो मिठो खुवाए अरे। मधुपर्कादिकम सर्वं जग्राह ब्राह्मण मुदा दत्तम शैलाधिराजेन हिमागेन महादराद। एकदम आदरपूर्वक दिएको मधुपर्कहरू पनि खाएर सबै थोक खाएर अब त्यहाँबाट सोध्न लाग्नुभयो ती ब्राह्मणले, ब्राह्मणोऽहं गिरि श्रेष्ठ वैष्णव बुध सत्तम घटिकां मृत्युमाश्रित्य भ्रमामि धरणी तले। हे ब्राह्मण, म हे हिमालय, म एउटा ब्राह्मण हुँ। म के छ त भन्दा दुई घटिका विश्राम गर्दै घुमिरहेको छु ठाउँ ठाउँ। म एउटा वैष्णव ब्राह्मण हुँ, विचार गरिरहेको छु। यसैले गुरुको कृपाले गर्दा मलाई सबैतिर डुल्ने सामर्थ्य मिलेको छ। गुरुको कृपाले म पृथ्वी लोकदेखि लिएर स्वर्ग पातालसम्म म घुमिरहेको छु। हे ब्राह्मण, हे राजा, यसैले म तपाईँका घरमा आएको छु। तपाईँले पनि विभिन्न प्रकारका आभूषण वस्त्र आदि प्रदान गर्नुभयो। यसैले हजुरलाई म एउटा के गर्छु त भन्दा एउटा दिव्य कुरो बताउँछु, सुन्नुहोस् भनेर भन्नुहुन्छ। के कुरो भनेको मलाई थाहा भयो, तपाईँ आफ्नी छोरी भगवान शिवलाई दिँदै हुनुहुन्छ अरे। तर शिव कस्ता छन् भने निराश्रयायामसङ्गाय कुरूपाय गुणाय च श्मशानवासिने प्याल ग्राही रूपाय योगिने। हेर्नु, ती कस्ता छन् त भन्दा कुरूप छन्। कुरूप भनेको कुनै पनि रूप नभएका त्यस्ता कुरूपाय, आश्रयदेखि रहित भएका, कहीँ बस्ने ठाउँको ठेगान छैन, श्मशानमा बस्ने, सर्पहरू धारण गर्ने, नाङ्गा बाबाहरूलाई अगाडि पछाडि लिएर हिँड्ने, टाउका नभएका धेरै टाउका भएका भूत प्रेतहरूलाई अगाडि पछाडि लिएर हिँड्ने, श्मशानमा वास गर्ने, जटाधारी वायुवाला, सदा विकृत रूप भएका त्यस्ता भिक्षुकलाई छोरी दिनु उत्तम होइन। हेर्नुहोस्, तपाईँ विचार गर्नुहोस्, छोरी दिनुहोस्, म नदिनु भन्दिनँ, तर त्यस्ता भिक्षुकलाई छोरी दिनु राम्रो होइन। यम ते बुद्धि रचला नहीं मङ्गलगा मङ्गल दाखलो निबोध ज्ञानी नाम श्रेष्ठ नारायण कुलोद्भवा। तपाईँकी छोरी कस्ती छिन् त भन्दाखेरि अत्यन्तै सुन्दरी छिन्। यसैले दान गर्दा पनि, कन्यादान दिँदा पनि एउटा सुपात्रलाई दिनुपर्दछ। तपाईँकी छोरीको लागि उत्तम पात्र त्यो शिव हुँदै होइन भनेर रोगिणो नौषधं शश्वद रोचते गिरिसप्तम कुप्यथं रोचते भिक्षं महादोषकरं सदा। हेर्नु, रोगीलाई औषधि दिँदा राम्रो लाग्दैन। कोही रोगी छ र औषधि दियो भने रिसाउँछ। त्यस्तै तपाईँलाई पनि मैले औषधि रूपी अमृत भन्या हो, तर तपाईँ मेरो शब्ददेखि रिसाउन सक्नुहुन्छ। रिसाए तपाईँलाई नै घाटा हो, छोरी दिँदै नदिनु भनेर भगवान शिवले यति भन्नुभयो। यो शब्द सुन्ने बित्तिकै अब यता मेनकाको मनमा परिहाल्यो, कुरो त ठिकै गरे, न घर छ, न जमिन छ, न कपडा लाउने ढङ्ग छ, न मङ्गल भेष छ, न केही छ, केही पनि छैन, त्यस्तालाई किन छोरी दिने भन्ने लाग्यो के मेनकालाई। श्री हरे यस्तो विचार गर्नुभएको प्रसङ्ग यो 32औं अध्यायमा छ। न घर छ, न बारी छ, न खेत छ, न चाहिँ बस्ने घर छ, न आश्रम छ, न कहीँ केही छ, न आफन्त छन्, न पराया छन्, कोही छैनन्, त्यस्तालाई छोरी किन दिने भन्ने लागेर अब नमन्यसे वचो चेमे मरिष्यामि न संशय। यस्तो विचार गरेर अब ती मेनकाले भन्नुभयो, हे हिमालय, हे पतिदेव, अब हाम्री छोरी पिटिक्कै शिवलाई दिने नै होइन। यता भगवान शिव त त्यति भनिदिएर घर झगडा लगाइदिएर हिँडिहाल्नुभयो। अब ती मेनका भन्छन्, हे पतिदेव, अब हाम्री छोरी शिवलाई दिने होइन। यदि तपाईँ शिवलाई दिनुहुन्छ भने म के गर्छु त भन्दाखेरि त्यक्ष्यामि च गृहं सद्यो भक्षयिष्यामि वा विषं, घर छोड्नेछु। यदि छोरी तपाईँले शिवलाई दिने नै हो भने म घर छोड्नेछु, होइन भने भक्षयामि च विषम, विष खाएर मर्नेछु, तर छोरी शिवलाई दिने छैन। त्यो शिव अमङ्गल शिवलाई छोरी नदिउँ। यदि तपाईँ दिनु नै हुन्छ, जबरजस्ती मैले भनेको मान्नुहुन्न भने म के गर्छु त भन्दाखेरि गले बद्ध्वाम्बिकां रज्ज्वा यास्यामि गहनं वनम। गले घाँटीमा, छोरी पार्वतीको घाँटीमा डोरी बाँधेर घिसार्दै जङ्गलमा लिएर जानेछु। यदि दिने हो भने छोरीलाई पछि नर्क पुर्याउनु भन्दा त्यो शिवका धाममा गएर नर्क पुगिन्छ, त्यो नर्कमा पुर्याउनु भन्दा बरु अहिले मार्नु ठिक छ। म त छोरीका घाँटीमा डोरी बाँधेर घिसार्दै घिसार्दै जङ्गलमा लिएर जानेछु, तर शिवलाई छोरी दिनेवाला छैन भनेर अब यतापट्टि गिरिजा माता भन्न लाग्नुभयो। मेनका त्यसो भन्छन्, हेर्नु एकैछिनमा भगवान शिवले मति भ्रमित गराइदिनु भयो, अहाँ छोरी नदिने। श्री हरे जय शम्भो।
इत्युक्त्वा तथा गत्वा मेनकोपालयं शुचा त्यक्त्वाहारं रुदन्ती सा चकार शयनं भुवि। इत्युक्त्वा यति भनेर उनी कोप भवनमा प्रवेश गरिन्। मेनकाको भवनमा सारा अस्त्र आफूसँग भएका गरगहनाहरू सबै फुकाएर मेनकाको भवनमा प्रवेश गरिन्। यस्ता प्रकारले यो वै भजति नित्यं वा कृतकृत्यो भवेन्नर। अब यस्तो प्रकारले कोप भवनमा बसेकी तिनी, अब ती कोप भवनमा बसेपछि श्रीमती बुढी रिसाएर कुनामा बसेकी छ भने बुढाले फकाउनु पर्यो। ए बुढी, ए बाबा नरिसार्न भन्नु परेन र, पऱ्यो त। अब उता नहेर्नु न, यतै हेर्नु, किन अहिले फकाउने होइन के अरे श्री हरे हेर्नु है। अब यस्ता प्रकारले अब हिमालय पर्वत पनि गएर आफ्नी पत्नीलाई फकाउन लाग्नुभयो। अब यस्तो गरेर फकाउन लाग्दाखेरि यता छोडिदिउँ, हिमालय छोडिदिउँ, अब फेरि कैलाशतिरै जाउँ न, भगवान शिवकै कथा सुनौँ। भगवान शिव के गर्नुहुन्छ? अब जान त जानुभयो, घर बिगारेर सासू ससुराको झगडा लगाइदिएर आउनुभयो, छोरी दिन्न भन्छ, अब चाहिएको त छ, त्यस्तो त गरिहाल्नु। अब के गर्ने भनेपछि फेरि गएर ऋषिहरूलाई बोलाउनु भयो, सप्त ऋषिलाई। योपल्ट सप्त ऋषिलाई सम्झिनु भयो, ए सप्त ऋषिहरू, सप्त ऋषि टुक्लुकाए किन सम्झिनु भयो हजुर भनेर सप्त ऋषिहरूले भन्दाखेरि भगवान शङ्कर भन्नुहुन्छ, हेर मैले मेरो ससुराली घर बिगारेर आएको छु, जाऊ गएर बनाइदेऊ, होइन, जाऊ गएर बनाइदेऊ भनेर भन्नुहुन्छ भगवान शिव। सप्त ऋषिलाई भन्नुभयो, अब त्यो घरमा मैले चाहिँ छोरी नदिने बनाएको छु, तिमीहरू गएर जसरी भए पनि छोरी मलाई नै दिने बनाइदेऊ भनेर सप्त ऋषिलाई भगवान शङ्करले आज्ञा गर्नुभयो। सप्त ऋषिहरू पनि ऋषय सदा पूज्याः भवन्तश्च विशेषतः युष्माकं कारणात् विप्र स्मरणं च मया कृतं, तपाईँहरूलाई यही कारणले स्मरण गरेको हो, जानुहोस् भनेर सप्त ऋषिहरूलाई पठाउनु भएको प्रसङ्ग यस अध्यायबाट। जय शम्भो। घडीले कति बजायो? ए 12 बजेर 12 मिनट बजाइसकेछ हैन? ल ठिकै छ। अब यतापट्टि जाँदै हुनुहुन्छ, यो कथा लामो छ, फेरि सप्त ऋषिहरू जानुहुन्छ, धेरै कुराहरू सम्झाउनुहुन्छ, सम्झाउँदा पनि नलागिसकेपछि म दिन्न भनिसकेपछि हेर ब्राह्मणको कोप अत्यन्तै नराम्रो हुन्छ, भगवान शिवले कोप गर्नु भने तिम्रो सर्वनाश हुन्छ भनेर अनेक प्रकारले त्यहाँ एउटा कथा उपकथा सुनाइकन बिचमा एउटा राजाको कथा सुनाएर अनि लौ हुन्छ दिन्छु भन्ने बनाएर कुरो छिनेर आउनु भएको कथा छ। यसलाई भोलि सुनौला, आज भने यसैमा बिट मारौँ। जय शम्भो। श्री कृष्णचन्द्र भगवानको, कैलाशपति भगवान शङ्कर बाबाको जय शम्भो। हेर्नु है, अब भोलि चाहिँ माता सतीको, ए पार्वती माताको विवाह उत्सव हामी दिव्य हेर्नुपर्छ है। भोलि विशेष दिन छ।